इलाम 2 उपनिर्वाचन अपडेट। मतपेटिका जम्मा गर्न समय लाग्ने भएपछि मतगणना अहिले बिहान 7 बजेबाट गरिने। इलाम 2मा खस्यो 57% मत, बेलुकासम्म अन्तिम परिणाम आइसक्ने। बझाङमा 49%ले गरे मतदान, मतगणना अहिले बिहान 7 बजेबाट सुरु हुने। काङ्ग्रेसले भन्यो संसद बन्द गरेर अध्यादेश ल्याउने सरकारको कदम लोकतन्त्रको मर्म विपरीत छ। लगानी सम्मेलनमा 1600 जनाको सहभागिता सुनिश्चित। काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको प्रमाण भए देखाउनुस् भन्दै रवि लामिछानेलाई अर्जुन नरसिंहको चुनौती। आफूलाई सर्वेसर्वा ठान्दा 2074 को अवसर गुमायो भन्दै ओली लक्षित माधव नेपालको टिप्पणी। कुनै लोभ लालच छैन, एक प्रकारको म सन्त नै हुँ भन्दै केपी शर्मा ओलीको भनाई। निर्वाचन प्रणालीको सुधार नगरेसम्म स्थिर सरकार सम्भव छैन भन्दै सभामुख देवराज घिमिरेको धारणा। पार्टी र सरकार दुवै रञ्जितालाई जिम्मा लगाएपछि रेशम चौधरी दम्पतिबीच अस्थायी युद्धविराम। आगामी बजेटले सुदूरपश्चिम र कर्णालीको सन्तुलन कायम गर्छ भन्दै उद्योग मन्त्री दामोदर भण्डारीको आश्वासन। स्वदेशी लगानी सुरक्षा माग गर्दै पुँजी बजार लगानीकर्ताहरू सडकमा। प्रभु शाह नेतृत्वको आजपा र समाजवादी जनएकता पार्टीबीच एकताको घोषणा। जनतालाई ठग्ने प्रणाली लोकतन्त्र हुन सक्दैन भन्दै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको आरोप। काठमाडौँ महानगरपालिकाको कार्यालय समय अब बिहान 9 बजेदेखि सुरु हुने। सुनकोशी मरिट डाइभर्सनको सुरुङ खन्न केही सेन्टिमिटर मात्रै बाँकी, वैशाख 26 गते छिचोलिने। 4 रात भयो सुत्नै पाएका छैनौँ भन्दै मटिहानी आगलागी पीडितहरूको गुनासो। आगलागी पीडितका लागि छिट्टै प्याकेजसहित राहतको व्यवस्था हुन्छ भन्दै मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको प्रतिबद्धता। वनमा डढेलो लगाउनेलाई कडा कारबाही गर्ने कानुन आवश्यक छ भन्दै गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीको भनाई। बागलुङबाट पोखरा आउँदै गरेको बस दुर्घटना, 19 जना घाइते। दैलेखमा जङ्गलमा लागेको आगो गाउँ पस्दा घर र गोठ जलेर नष्ट, लाखौंको क्षति। बोक्सीको घर बन्यो केकी अधिकारीको करियरमा उत्कृष्ट ओपनिङ गर्ने फिल्म। हुरी बतासका कारण बाजुरामा 40 परिवारका घरमा क्षति। विस्फोटमा परी 20 कम्बोडियाली सैनिकको मृत्यु। र रोहित पौडेलको शतकमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल वैशाख महिनाको 16 गते आइतबार, इस्वी सम्वत 2024 अप्रिल 28 तारिक। आज वैशाख कृष्ण चतुर्थी, काममा सुरक्षा र स्वास्थ्यको लागि विश्व दिवस रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ उपनिर्वाचनको प्रसङ्गबाट। हिजैबाट मतगणना गर्ने भनिएको इलाम 2 को उपनिर्वाचनको मतगणना आज बिहान मात्रै हुने भएको छ। जिल्ला प्रशासन कार्यालयले जनाए अनुसार मतपेटिका सङ्कलन गर्दा राति अबेरसम्म लागेपछि मतगणना भने बिहानबाट सुरु गर्ने भनिएको हो। इलामका सिडिओ इन्द्रदेव यादवले मतपेटिका सङ्कलन गर्न राति अबेरसम्म लागेको बताए। सिडिओ यादवले सर्वदलीय बैठक बिहान 7 बजेका लागि बोलाएका छन्। त्यसपछि भोट काउन्ट गरिने प्रशासनको तयारी छ। इलाममा एमालेका सुहाङ नेमाङ, काङ्ग्रेसका डम्बर खड्का, रासोपाका मिलन लिम्बू र स्वतन्त्र उम्मेद्वार डेकेन्द्र सिंह थेगिमबीच नै मुख्य प्रतिस्पर्धा हुने भनिएको छ। बझाङ प्रदेशसभा 1मा हिजो भएको प्रदेशसभा सदस्यको उपनिर्वाचनमा 49.12% अर्थात् 30,338 मतदान भएको छ। बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म भएको मतदानमा 100% मतदान भएको मुख्य निर्वाचन अधिकृत सुदर्शन लामिछानेले जानकारी दिए। उनका अनुसार जिल्लामा 61,748 मतदाता छन्। जिल्लाका 74वटा मतदान स्थल र 93 केन्द्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। बझाङमा प्रदेशसभा सदस्यका लागि विभिन्न राजनैतिक दलका 11 उम्मेद्वार प्रतिस्पर्धामा छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेबाट दमनबहादुर भण्डारी, नेपाली काङ्ग्रेसबाट अभिषेक बहादुर सिंह, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट जनकबहादुर बुढा, राप्रपाबाट किशोर कुमार खड्का, नेकपा एसबाट दिलबहादुर सिंह, नेपाल मजदुर किसान पार्टीबाट खगेन्द्र बहादुर साई, जनमत पार्टीबाट सुशीला देवी विष्ट, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट दीपक बहादुर खड्का, जनता समाजवादी पार्टीबाट रामबहादुर खड्का, नेसनल रिपब्लिकन नेपालबाट कमल धरती मगर, राष्ट्रिय मातृभूमि पार्टीबाट गजेन्द्र बहादुर थापा प्रतिस्पर्धी छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संसद बन्द गरेर अध्यादेश ल्याउने सरकारको कदम लोकतन्त्रको मर्म विपरीत भएको जनाएको छ। काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले हिजो विज्ञप्ति निकालेर संघीय संसदको गएको अधिवेशनमा कानुन निर्माण गर्ने पर्याप्त समय र अवसर हुँदाहुँदै पनि सरकारले सहकारी पीडित लगायतका समस्या समाधान गर्नुको साटो अप्रत्याशित र असमयमा संघीय संसदको अधिवेशन अन्त्य गरेको टिप्पणी गरेका हुन्। अहिले सरकारले अपव्याख्या गरेर अध्यादेश ल्याउन खोजेको काङ्ग्रेसको ठहर छ।
प्रमुख विपक्षी दल काङ्ग्रेस समेत सबै विपक्षी दलहरूले सहकारी संस्थामा लाखौं नागरिकले जम्मा गरेको अर्बौं रकम अपचलन, हिनामिना, दुरुपयोग र ठगी भएको विषयमा छानबिन गर्न तथा सहकारी पीडितका समस्या समाधान गर्न संसदीय छानबिन समिति माग गरेकोमा त्यो विषयलाई नजरअन्दाज गरेको काङ्ग्रेसले आरोप लगाएको छ। संघीय संसदको गएको अधिवेशन भन्दा पनि महिनौ अगाडिदेखि तयारी सुरु भएको लगानी सम्मेलनलाई सम्बोधन गर्ने नियममा अध्यादेश जारी गर्नु उचित नहुने विज्ञप्तिमा उल्लेख छ। संविधानको अपव्याख्या गर्दै अध्यादेश ल्याउने कार्य गरी संसदलाई कमजोर नगर्न काङ्ग्रेसले सरकारलाई सचेत गराएको छ। आजदेखि सुरु हुन लागेको दुई दिने तेस्रो लगानी सम्मेलनका लागि स्वदेश तथा विदेशबाट गरेर 1600 जना भन्दा धेरैको सहभागिता सुनिश्चित भएको छ। लगानी बोर्डको कार्यालयले उपलब्ध गराएको विवरण अनुसार सम्मेलनका लागि 2400 जना भन्दा बढी व्यक्तिलाई निमन्त्रणा पठाइएको थियो। विभिन्न 55वटा देशका लगानीकर्ता सम्मेलनका लागि आउँदैछन्। सम्मेलनमा नेपालका 385 जनाको सहभागिता सुनिश्चित भइसकेको छ। यस्तै चीनका 265, भारतका 143, अमेरिकाका 33, जापानका 28, बेलायतका 14, बङ्गलादेशका 13, संयुक्त अरब इमिरेट्स युएका 13 र जर्मनीका 10 जना सहभागी हुँदैछन्। दक्षिण कोरिया, अस्ट्रेलिया र मलेसियाका 9-9 जना सम्मेलनमा सहभागी हुन लागेको लगानी बोर्डले जनाएको छ। पाकिस्तानबाट 8, सिङ्गापुरबाट 6, कतार र घानाबाट 5-5, साउदी अरब, फ्रान्स र बहराइनबाट 4-4 जनाको सहभागिता रहने जनाएको छ। अरू देशबाट 3 वा त्योभन्दा कम सङ्ख्यामा सहभागी हुने निश्चित भएको बोर्डले जनाएको छ। नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले उपप्रधान तथा गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको प्रमाण देखाउन चुनौती दिएका छन्। काङ्ग्रेस नुवाकोट काठमाडौँ सम्पर्क समितिको कार्यक्रममा बोल्दै काङ्ग्रेसले कसैलाई प्रधानमन्त्रीको अफर नगरेको जिकिर गरे। उनले भने, अहिले नयाँ पार्टी आएर हामी डराउनु पर्ने आवश्यक छैन। म त चाहन्थे नयाँ पार्टीहरू राम्रा हुन्, त्यसले हामीहरूलाई पनि काम गर्न बाध्य बनाउन्, तर उहाँहरू त भ्रष्टाचारको भ्रमको कुरा गरिरहेका छन्। तागत भए कुन नेताले प्रधानमन्त्रीको अफर गर्यो त्यो देखाउनुहोस्। मैले बुझेसम्म हामीले कसैलाई प्रधानमन्त्रीको अफर गरेका छैनौँ। त्यसैले भ्रम र झुटका कुराहरू गरेर त्यो भ्रममा पर्न आवश्यक छैन। काङ्ग्रेस खहरे भेल नभएको उल्लेख गर्दै सबै कम्युनिस्टहरू मिल्दा त केही गर्न नसकेको काङ्ग्रेसलाई नयाँ दलको भ्रमबाट केही नहुने बताए। उनले काङ्ग्रेसलाई आफैभित्रबाट डर भएकाले एकजुट भएर अघि बढ्नुपर्नेमा जोड दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिगामी शक्ति अझै सलबलाइरहेको टिप्पणी गरेका छन्। शनिबार हेटौँडामा एकीकृत समाजवादी मकवानपुरको नवौं जिल्ला अधिवेशनको उद्घाटन गर्दै उनले प्रतिगमनकारी शक्तिका विरुद्ध लोकतन्त्रवादी शक्ति एक हुनुपर्ने बताएका हुन्। उनले प्रतिगमनकारी शक्ति विरुद्ध लोकतन्त्रवादीहरू एक हुन नसके संघीय लोकतान्त्रिक गणतन्त्रमाथि चुनौती थपिँदै जाने बताए। वास्तवमा अहिले पनि हाम्रो सामु लोकतन्त्रको रक्षा गर्ने चुनौती विद्यमान छ, अध्यक्ष नेपालले भने। साथै उनले नेकपा यसको मूल उद्देश्य र संकल्प जनताको सेवा रहेको जानकारी गराए। अध्यक्ष नेपालले राजनीतिमा लुटेराहरूलाई स्थान दिन नहुने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीतर्फ लक्षित गर्दै उनले कम्युनिस्ट सिद्धान्त र संविधानलाई लत्याउने कार्य विगतदेखि नै हुँदै आएको बताए। राजनीति सेवामुखी हुनुपर्ने र राजनीति गर्नेहरूको व्यवहार ठिक हुनुपर्ने उनको भनाइ छ। उनले एमाले अध्यक्ष ओलीतर्फ लक्षित गर्दै नेताले अहंकार छान्नुपर्ने बताए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो ध्यान समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा केन्द्रित रहेको बताएका छन्। शनिबार सुनसरीको चतराधाम कुम्भ मेलामा पुगेका उनले देश, जनता र मानव कल्याणका निम्ति समर्पित हुँदै समृद्ध नेपाल सुखी नेपालीको लक्ष्यमा आफ्नो ध्यान केन्द्रित रहेको बताएका हुन्। आफूसँग सम्पत्ति नरहेको उनले उल्लेख गरे। भएको समेत दान गरिसकेको उनले बताए। यस्तो अवस्थामा सम्पत्ति कमाउने कुनै लोभ लालच नभएको उनको भनाइ थियो। आफू एक प्रकारको सन्त नै भएको ओलीले बताए। कोशी क्षेत्र सप्तऋषिहरूले तपस्या गरेको पवित्र भूमि भएकाले धार्मिक इतिहाससँग जोडिएको स्थानको विकासका निम्ति सदैव सहयोग गर्ने प्रतिबद्धता उनले व्यक्त गरे। उनले पवित्र देवभूमिको संरक्षण गर्नुपर्ने र आउँदो पुस्तालाई यसबारे अवगत गराउनु पर्नेमा जोड दिए। सभामुख देवराज घिमिरेले स्थिर सरकार नहुँदा मुलुकलाई ठूलो असर गरिरहेको बताएका छन्। पाल्पामा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले निर्वाचन प्रणालीको विषयमा प्रश्न उठाए। उनले भने मुलुक र जनताको हितमा काम गर्न स्थिर चाहिन्छ। एउटै दलको बहुमत नहुँदासम्म स्थिर सरकारको सम्भव देखिँदैन। त्यसैले निर्वाचनलाई सरल बनाउनुपर्छ। अहिले कुनै पनि दलको बहुमत छैन, धेरै दल मिलेर सरकार बनाउनु पर्ने बाध्यता छ। उनले दलका नेताले आफ्नो अनुकूल सरकार फेरबदल गरिरहँदा मुलुक अप्ठ्यारोमा परेको बताए। उनले निर्वाचन प्रणाली परिवर्तन गरेर जुनसुकै दलको एकल बहुमत आउने पद्धतिको विकास गर्ने बताए। निर्वाचन प्रणालीमा सरल बनाउन आवश्यक परे संविधान र कानुनको संशोधन गर्न आवश्यक रहेको उनले सुनाए। नागरिक उन्मुक्ति पार्टी नौपाका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीचको विवाद मिलेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस नेतृत्वको गठबन्धन भत्काएर एमालेसँग काँध मिलाएपछि कता उभिने भन्ने विषयमा दुई बीच विवाद चर्किएको थियो।
चौधरी र श्रेष्ठबीचको विवाद मिलाउन प्रधानमन्त्री प्रचण्डदेखि एमाले अध्यक्ष केपी ओलीले पनि पहल गरेका थिए। चौधरी काङ्ग्रेस नेतृत्वको वैकल्पिक गठबन्धनको पक्षमा उभिएका थिए भने अध्यक्ष श्रेष्ठ नयाँ गठबन्धनको पक्षमा उभिएकी थिइन्। यो विषयमा चर्किएको विवादले पार्टी विभाजन तहसम्म पुगेको थियो। चौधरी र श्रेष्ठ श्रीमान श्रीमती पनि हुन्। लामो रस्साकसीपछि संरक्षक चौधरीले महासचिव ठाकुरसिंह थारूलाई साँची राखेर पार्टी र सरकार दुवै अध्यक्ष श्रेष्ठलाई चलाउन आग्रह गरेको बताएका छन्। उनले रञ्जिता सहितको फोटो फेसबुकमा राख्दै लेखेका छन्, महासचिव ठाकुरसिंह थारूलाई साँची राखेर पार्टी र सरकार दुवै तिमी चलाऊ भन्ने आग्रहका साथ मैले यो फोटो पनि पोस्ट गरेँ। उनले नाउपाले लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिने समेत बताएका छन्। रेशमले मात्रै होइन, रञ्जिताले पनि कसैले खेलेर रेशम रञ्जितालाई छुटाउन नसक्ने उल्लेख गरेकी छन्। उनले पनि रेशमसँगको फोटो फेसबुकमा राख्दै भनेकी छन्, नागरिक उन्मुक्ति पार्टी जसको हो उसैको हो, कसैले धेरै खेल्न नखोजे हुन्छ, रेशम रञ्जितालाई छुट्याएर कसैको केही हुँदैन। उद्योग मन्त्री दामोदर भण्डारीले आगामी आर्थिक वर्षको बजेटले अरू प्रदेश र सुदूरपश्चिम र कर्णाली प्रदेशको सन्तुलन कायम गरिने बताएका छन्। नेकपा एमाले बैतडी काठमाडौँ सम्पर्क मञ्चको नवौं अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले विगतका बजेटमा सुदूरपश्चिम र कर्णालीलाई अन्य प्रदेशभन्दा अनुपातका हिसाबले कम बजेट विनियोजन हुने गरेको बताए। मन्त्री भट्टले अबको बजेटमा सरकारले केही हदसम्म भए पनि सबै प्रदेशको सन्तुलनता कायम गरिने उल्लेख गरे। सरकारले अहिले देशमा भएका जडीबुटी, ऊर्जा, पर्यटन, कृषि तथा खानी उत्खननका माध्यमबाट देशलाई समृद्धिको बाटोमा अगाडि लैजान खोजेको उल्लेख गर्दै मन्त्री भण्डारीले ती सबै कुराको सुदूरपश्चिममा प्रचुर सम्भावना रहेको बताएका थिए। उनले सुदूरपश्चिमका स्रोत साधनको सरकारले उच्चतम प्रयोग गर्नेमा जोड दिए। मन्त्री भण्डारीले उद्योग मन्त्रालयमा थन्किएर रहेका उद्योग तथा व्यापारसित सम्बन्धित नीति कानुनलाई आफूले कार्यान्वयनको चरणमा लैजान हरसम्भव प्रयास गरिरहेको जनाएका थिए। स्वदेशी लगानीकर्ताको सुरक्षा गर्नुपर्ने भन्दै पुँजी बजार लगानीकर्ताहरूले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। सरकारले ऐन नियम संशोधन गरेर विदेशी लगानीकर्ता आकर्षित गर्न खोजे पनि स्वदेशी लगानीकर्तालाई उपेक्षा गरेको भन्दै पुँजी बजार सङ्घर्ष समितिले शनिबार राजधानीमा प्रदर्शन गरेको हो। उनीहरूले स्वदेशी लगानीकर्ताको सुरक्षा गर्नुपर्ने, लगानीकर्तालाई विदेश पलायन गराउने कार्य बन्द गर्नुपर्ने, लगानी मैत्री नीति लागू गर्नुपर्ने, पुँजी बजारमाथिको हस्तक्षेप बन्द गर्नुपर्ने माग राखेका छन्। प्रदर्शनका क्रममा लगानीकर्ता तिलक कोइरालाले सरकारको गलत नीतिका कारण लगानीकर्ताहरू डुबेको भन्दै सही नीति लिन माग गरेको बताए। स्वदेशी लगानीकर्ताहरू नै पलायन भइरहेको अवस्थामा लगानी सम्मेलन गरेर विदेशी लगानी भित्राउन नसकिने उनको भनाइ छ। प्रभु शाह नेतृत्वको आम जनता पार्टी आजपा र नारायण श्रेष्ठ नेतृत्वको समाजवादी जनएकता पार्टीबीच एकता भएको छ। काठमाडौँको बुद्धनगर स्थित क्वालिटी ब्याङ्केटमा भएको समारोहमा दुई दलबीच पार्टी एकता पत्रमा हस्ताक्षर भएको हो। पार्टी एकतापछि पनि पार्टीको नाम आजपा नै रहेको छ। पार्टी एकता सभालाई सम्बोधन गर्दै अध्यक्ष शाहले देशको बर्बादी रोक्न क्रान्तिकारी शक्तिहरू एकजुट भएको बताए। उनले पनि देशको अवस्था अस्तव्यस्त छ, देशको समस्यालाई महसुस गरेर समाजवादी पार्टीका साथीहरूले एकता गर्नुपर्छ भन्नुभयो। जनताको निराशा र समृद्ध देश निर्माण गर्न हामीले एकताको घोषणा गरेका छौँ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपालमा दलतन्त्र हाबी भएको भन्दै बदल्न जरुरी रहेको बताएका छन्। उनले नेपालको दलतन्त्रको शासन प्रणाली परिवर्तन गर्न जरुरी रहेको बताए। उनले भने अहिले जुन दलतन्त्र र यो गलत मानिसहरूको नकाब बनाएर जनतालाई ठगिरहेका छन् त्यसलाई चिर्न जरुरी छ, त्यसलाई बदल्न जरुरी छ। नेपालको यो शासन प्रणाली जसलाई हामी दलतन्त्र भन्छौँ, पार्टीको शासन भन्छौँ, यसको विकल्प दिन जरुरी छ। पार्टी पार्टीको दलीय शासन प्रणाली, पार्टीको सिन्डिकेट र पार्टीभित्र पनि निश्चित गुटको सिन्डिकेट छ। गुटका नेताहरू र उनीहरूका आसेपासेले देशमा मुठीभर मान्छेहरूले राज गर्ने र बाँकी जनता शासित भएर हेर्नुपर्ने स्थिति छ। यसलाई हामी तोड्न चाहन्छौँ, यसको अन्त्य गर्न चाहन्छौँ, यो प्रणाली हामी बदल्न चाहन्छौँ। यही प्रणालीमा तपाईँ हाम्रो पार्टी रह्यो भने पनि हामी पनि त्यस्तै बन्ने हो। त्यसैले हामी कुनै व्यक्ति कुनै पार्टी होइन, प्रणाली बदल्न चाहन्छौँ। अहिलेको प्रणाली भनेको लोकतान्त्रिक प्रणाली होइन, जनतालाई दबाउने, जनतालाई ठग्ने सिस्टम देखिरहेका छौँ। अध्यक्ष शाहले बेइमानी राजनीतिलाई इमान्दार बनाउने काममा आफू लागि परेको बताए। उनले मतदातालाई देखाएको सपना निर्वाचित व्यक्तिले पूरा गर्न सक्नुपर्ने बताए। उनले आफ्नो दलले वैशाख 20 गतेदेखि भन्सार विभाग घेराउ गर्ने पनि चेतावनी दिए। महोत्तरीको मटिहानी नगरपालिकाका आगलागी पीडितहरूको बिचल्ली भएको छ। आगलागीबाट घर जलेर नष्ट भएपछि उनीहरू 4 रातदेखि बाहिरै छन्। अत्यधिक गर्मीले समेत उनीहरूलाई सताएको छ। मध्य प्रदेशको 40 डिग्री माथिको चर्को घाममा उनीहरू त्रिपालभित्र बसेर दिनरात काटिरहेका छन्। मटिहानी नगरपालिका 6 मा बसोबास गर्ने उनीहरू बुधबारदेखि बाहिरै छन्। आगलागी पीडितहरूले अत्यधिक गर्मीका कारण रातभरि निन्द्रा नलाग्ने दुखेसो पोखे। पीडित 25 वर्षीय अजमेरी खातुनले रातभरि सुत्न गाह्रो भइरहेको बताइन्। उनको घर आगलागीमा परेर पूर्ण रूपमा नष्ट भएको छ। उनले भनिन्, गर्मी बढी छ, पंखा जलेर नष्ट भएको छ, त्रिपालभित्र बस्दा निन्द्रा लाग्दैन, बच्चाहरू पनि रोइरहेका हुन्छन्, म पनि रातभर जागेर नै बिहान हुन्छ। बिहान 5 बजे पछाडि अलि शीतल भएपछि एकछिन सुत्छौँ। बिहान 10 बजे पछाडि घटना बुझ्न र हेर्न मान्छे आउन थालेपछि सुत्नै नपाएको गुनासो उनको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले डढेलो लगाउनेलाई कडा कारबाही गर्ने खालको ऐन आवश्यक रहेको बताएका छन्। सामुदायिक वन उपभोक्ता महासंघ नेपाल गण्डकी प्रदेशले शनिबार पोखरामा आयोजना गरेको नीति निर्माणकर्ताहरूसँग वन नीतिमा छलफल कार्यक्रममा मुख्यमन्त्री अधिकारीले यस्तो बताएका हुन्। वनमा जानी जानी डढेलो लगाउँदा बहुमूल्य काठ तथा जङ्गली जनावर तथा चराचुरुङ्गी सङ्कटमा पर्नुका साथै परिस्थिति प्रणालीमा गम्भीर असर गर्ने गरेको छ। त्यसैले यस्ता कार्यमा संलग्नलाई कडा कारबाही गर्ने कानुन आवश्यक छ उनले भने। त्यसैगरी उनले सामुदायिक वन उपभोक्ता महासंघले पनि डढेलो नियन्त्रण गर्न विशेष कार्ययोजना बनाउँदै समुदायलाई परिचालन गर्नुपर्नेमा जोड दिए। बागलुङबाट पोखरातर्फ आउँदै गरेको बस शनिबार साँझ पोखरा महानगरपालिका 25 हेम्जाको भोटे क्याम्पमा दुर्घटना भएको छ। गएक ख 9257 नम्बरको बस मध्यपहाडी राजमार्ग स्थित सडकमा अनियन्त्रित भई दुर्घटना हुँदा 29 यात्री घाइते भएका जिल्ला प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक बसन्त शर्माले जानकारी दिए। बसमा 36 यात्री सवार रहेका थिए। घाइतेलाई पोखराका विभिन्न अस्पतालमा उपचारका निम्ति लगिएको र दुर्घटनाको थप विवरण आउन बाँकी रहेको शर्माले बताए। घाइतेलाई उद्धार गरी पोखराका विभिन्न अस्पताल पुर्याइएको छ। चालकलाई प्रहरीको नियन्त्रणमा लिएका छौँ, थप विवरण आउन बाँकी छ, शर्माले भने। दैलेखमा जंगलमा लागेको आगो गाउँ पस्दा दुई घर र एक गोठ जलेर नष्ट भएका छन्। दैलेखको चामुण्डा बिन्द्रासैनी नगरपालिका 2 चाल्ने गाउँमा शनिबार दिउँसो जंगलमा लागेको आगो गाउँ पस्दा स्थानीय गणेश सिजालीका दुई घर र तुलबहादुर सिजालीको एक गोठ र एक दाउरा राखेको कटेरो जलेर नष्ट भएको हो। आगलागी पीडितका भाइ कुबेर सिजालीका अनुसार शनिबार दिउँसो चामुण्डा बिन्द्रासैनी नगरपालिका 3 मा रहेको सिरौलाको सल्लाघारी जंगलमा आगो लागेको थियो। त्यहाँ आगलागी भइरहेको बेला हावाले आगोको झिल्को उडाएर चाल्ने गाउँ नजिकको जंगलमा आगो लागेको उनीहरूको भनाइ थियो। उक्त आगो गाउँ पस्दा घर र गोठ जलेको उनले बताए। बक्सीको घर अभिनेत्री केकी अधिकारीको करियरमै उत्कृष्ट ओपनिङ गर्ने फिल्म बनेको छ। पहिलो सप्ताहान्त यो सोसल थ्रिलर ड्रामाले घरेलु बक्स अफिसमा आक्रामक सुरुवात गर्यो। फिल्मले शुक्रबार र शनिबार देशव्यापी 2 करोड 15 लाख रुपियाँ ग्रस कमाई गरेको वितरण कम्पनी टिफोकले जनाएको छ। कुल 250 सो मध्ये 150 सो हाउसफुल रहेको उल्लेख छ। फिल्मले 2 दिनमै लगानी सुनिश्चित गरेको जनाइएको छ। शनिबार देशभरका हलको अकुपेन्सी 80 देखि 100% देखियो। शुक्रबार मध्याह्नदेखि फिल्मले पिकअप लिएको थियो। शनिबार काठमाडौँ र मफसल टेरिटोरीका दुवैतर्फको अकुपेन्सी लगभग समान जस्तो देखियो। काठमाडौँसहित पोखरा, नारायणगढ, बुटवल, विराटनगर, बिर्तामोड र इटहरीमा फिल्मको अकुपेन्सी उच्च देखियो। बाजुरामा शनिबार आएको हुरी बतासका कारण ठूलो क्षति भएको छ। गौमूल गाउँपालिका 6 सालीकोटका बाढी पहिरो र भूकम्प प्रभावितले निर्माण गरेका घरको जस्तापाता शनिबार दिउँसो 1:30 बजे आसपासमा आएको हुरी बतासले उडाउँदा ठूलो क्षति पुगेको गौमूल 6 का वडा सदस्य कलक चौधाराले जानकारी दिए। सङ्घ प्रदेश र स्थानीय सरकारको सहयोगमा निर्माण गरिएका घरका जस्तापाता हुरी बतासले उडाएपछि बस्ने योग्य नभएको वडा सदस्य चौधाराले बताए। बाढी पहिरो र भूकम्प प्रभावित 40 परिवारले निर्माण गरेका टहराको जस्तापाता उडाएपछि थप समस्या भएको उनले उल्लेख गरे। कम्बोडियाका प्रधानमन्त्री हुन मानेटले त्यहाँको पश्चिम क्षेत्र स्थित एक सैन्य शिविरमा भएको गोला बारुद विस्फोटमा परी 20 कम्बोडियाली सैनिकको मृत्यु भएको शनिबार बताएका छन्। प्रधानमन्त्री हुन मानेटले फेसबुक मार्फत जारी गरेको शोक सन्देशमा विस्फोटमा परी सैनिकको मृत्यु भएको उल्लेख छ। गोला बारुद विस्फोटको घटनाको खबरले म स्तब्ध भएको छु, हुन मानेटले मृतकका परिवारप्रति गहिरो समवेदना व्यक्त गर्दै भनेका छन्। वेस्ट इन्डिज एसँगको 5 खेलको T20 cricket श्रृङ्खलामा नेपालले विजयी सुरुवात गरेको छ। हिजो भएको खेलमा नेपालले वेस्ट इन्डिज एलाई 4 विकेटले हरायो। वेस्ट इन्डिज एले दिएको 205 रनको लक्ष्य नेपालले 19 ओभर 4 बलमा 6 विकेट गुमाएर भेट्टाएको थियो। नेपालका कप्तान रोहित कुमार पौडेलले शतक बनाए। रोहित 54 बलमा 112 रन बनाएर आउट भए। वेस्ट इन्डिज एका म्याथ्यू फोर्डे र ओबेड मकोएले समान 2 विकेट लिए। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गरेको वेस्ट इन्डिज एले 20 ओभरमा 5 विकेट गुमाएर 204 रन बनायो। वेस्ट इन्डिज एका कप्तान रोस्टन चेजले सबैभन्दा धेरै 74 रन बनाए। यस्तै एरिक अन्थाजीले 47 रन बनाए। नेपालका कमल सिंह एरी, दिपेन्द्र सिंह एरी, कप्तान रोहित कुमार पौडेल र अविनाश बोहराले समान 1 विकेट लिए। T20 cricket श्रृङ्खलाको दोस्रो खेल आज आइतबार, तेस्रो खेल भोलि बुधबार, चौथो खेल बिहिबार र पाँचौं खेल तथा अन्तिम खेल शनिबार हुनेछ। नेपालले आइसिसी T20 विश्वकपको तयारी स्वरूप वेस्ट इन्डिज एसँग 5 खेलको श्रृङ्खला खेल्न लागेको हो। यो श्रृङ्खलापछि नेपाली टोली T20 विश्वकप खेल्न अमेरिका जानेछ। वेस्ट इन्डिज ए पहिलो पटक नेपाल भ्रमणमा आएको हो। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।